नेपालि सेना सधैँ उच्च सम्मान गर्छु मैले। नेपालि सेना भनेको एउटा गौरवमय इतिहास बोकेको सेना हो, देशको अन्तिम शक्ति। मलाई थाहा छ त्यो कुराहरू। त्यो वर्दीको इज्जत गर्न मलाई आउँछ र मैले उहाँलाई क्याप्टेन साहब भनेको छु मैले। त्यो गौरवमय इतिहास बोकेको संस्था हो त्यो। हामी त त्यही हेर्नुहोस्, हामी त्यही सन्तान, वीर पुर्खाको सन्तान हो हामी। हामी सधैँ सम्मान गर्छौँ। त्यही संस्थाभित्र हाम्रा पुर्खाहरू हुर्केका बढेका लगायतका काम गरेको छन्। त्यस कारणले यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। तपाईँलाई सुन्नुहोस् यहाँ, सुन्नुहोस्
सेनाले बिन्ती गर्दा पनि तपाईँले चाहिँ आफ्नो
यो खास के भएको थियो तपाईँकै मुखबाट
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्
भरेको।
सुनाउन, यो चाहिँ कुरा हो।
सुन्नुहोस् कुरा सुन्नुहोस् है। विगत 15-20 वर्षदेखि त्यो जुन बोटल नेक छ, त्यो अधिक के अरे बागमतीको कोरिडोरमा सबैतिर भएको त्यही बोटल नेकको बाटो खोल्नलाई स्थानीय जनताले त्यहाँ सुन्नु हेर्नुभयो होला, त्यहाँ स्थानीय जनताले चाहिँ त्यो बाटो खोल्नको लागि कति व्यग्र भएर कुरिरहनु भएको थियो। मैले समन्वय गरिरहेको थिएँ। समन्वय कोसँग? अधिकार सम्पन्न बागमती परियोजना, त्यसपछि केबिडिए होइन, नगर विकास प्राधिकरण, उहाँसँग समन्वय गरिरहेको थिएँ।
उपत्यका।
उहाँसँग समन्वय गरेर अधिकार सम्पन्न बागमतीको डोजर र त्यहाँको प्रतिनिधि, त्यसपछि गएर केबिडिएको प्रमुखज्यू, त्यसपछि भौतिक पूर्वाधार मन्त्रालयको मन्त्रीज्यूको प्रमुख सल्लाहकार सँगै म गएको थिएँ। म त्यहाँ स्थानीय जनप्रतिनिधि, त्यहाँको चाहिँ सांसद, त्यहाँको चाहिँ प्रतिनिधि भएको कारणले गर्दा म पनि सँगै गएको थिएँ। र त्यो खोल्ने क्रममा त्यो हामी माकलबारीको मेरो सचिवालयमा हामी केही समय होल्ड गरेको थियौँ। र मैले अधिकार सम्पन्न बागमतीको चाहिँ अध्यक्षलाई मैले भने, तपाईँले चाहिँ उहाँ नेपाली, उहाँको ब्याकग्राउन्ड नेपालि सेना हो, नेपाली सेनाको पूर्व कर्नेल हुनुहुन्थ्यो उहाँ। उहाँलाई तपाईँ नेपाली सेनासँग आएको र तपाईँ समन्वय गर्नुहोस् है भनेको थिएँ मैले। त्यहाँ चाहिँ नेपाली सेनाको टुकडी बस्दो रहेछ होइन। त्यो पर्खाल कुन अवस्थामा चाहिँ तपाईँले हेर्नु भत्काउँदा पनि देख्नुभयो होला, पहिला पनि हेर्नुभयो होला। त्यहाँको मान्छेहरू कति बेग्रा थिए, त्यहाँको प्रदेश सांसदले भन्नुभएको छ, त्यहाँको स्थानीय मान्छेले भन्नुभएको छ त्यो बाटो खोल्न कति जरुरी छ भनेर। विगतमा चाहिँ पूर्व प्रधानमन्त्रीहरू पनि प्रधानमन्त्री भएको बेलामा गएर त्यहाँ हेर्नुभएको, तर नखुलेको, त्यहाँको जनताको गुनासो थियो। त्यही सिलसिला लिएर म पनि सँगै टिमसँग म गएको थिएँ। गइसकेपछि त्यो उहाँलाई समन्वय गर्नु भनेको थिएँ र त्यहाँ गएर चाहिँ काम सुरु भयो। काम सुरु भइसकेपछि त्यहाँ सबै हुनुहुन्छ प्रतिनिधिहरू, स्थानीय मान्छेहरू जम्मा हुनुभएको छ बाटो खुल्न ला भनेर खुसी मनाउनको लागि। त्यसपछि एकजना क्याप्टेन साहब आउनुभयो। क्याप्टेन साहबले चाहिँ साइडमा मलाई बोलायो भने हुन्थ्यो। अब मलाई बोलाउनु भन्दा नि अधिकार सम्पन्न बागमतीको चाहिँ प्रमुखलाई अथवा त्यहाँको प्रतिनिधिलाई उहाँले कुरा गर्नुपर्ने हो। किनभने सांसदले हामी कसैलाई पनि सरकारी चाहिँ अधिकारीलाई हामी आदेश दिँदैनौँ, हामी दिने पनि होइन र हामीले भन्ने पनि होइन। केही स्थानीय जनताको कुरा भए हामी भन्न सक्छौँ, हामी जनताको चाहिँ समस्या बोक्ने हो। त्यही सिलसिला क्याप्टेन साहब आउनुभयो। त्यसपछि त्यहाँ चाहिँ सूचना, उहाँहरू नेपाली सेना सूचना पुग्न 5 मिनट ढिला भएको थियो। उहाँ आउनुभयो, उहाँ यसै क्याप्टेन साहब युनिफर्ममै हुनुहुन्थ्यो। त्यही म अब आम पब्लिकको बिचमै थिएँ। आम पब्लिकको बिचमा चाहिँ बाटो खोल्नु चाहिँ कुनै हालतमा खोल्नुपर्छ भन्ने कुरा तपाईँले त्यो ब्याकग्राउन्डमा सुनिरहनु भएको थियो। र क्याप्टेन साहब यो चाहिँ अधिकार क्षेत्र बागमतीको अधिकार क्षेत्रभित्र पर्छ, यो करिडोर हो, यो बाटो करिडोरको मापदण्ड। तपाईँले माकलबारीको त्यहीँसम्म चाहिँ बाटो खुलेको देख्नुहुन्छ, पिच बाटो पछाडिपट्टि पनि देख्नुभएको झन् 100 मिटर 150 200 नै हुनसक्छ, कति एक्ज्याक्ट मैले नापिनँ। त्यो चाहिँ खोल्नु, त्यो रोकी बोटल नेक बाटो त्यो खोल्नुको लागि धेरै लामो छ मैले भने। त्यसपछि क्याप्टेन साहब यो चाहिँ खुल्छ, यो चाहिँ बागमतीको नेपाल ट्रस्टसँग जोडिएको जग्गा हो। त्यो नेपाल ट्रस्ट भए पनि त्यो करिडोरको बाटो मापदण्ड हो, करिडोरको मापदण्ड हो त्यो। त्यो कुनै कसैको जग्गा अथवा नेपाल ट्रस्टको बिचबाट अथवा कसको बिचबाट बाटो खोल्न लागेको होइन, त्यो बुझ्नु होला। त्यही सिलसिलामा क्याप्टेन साहब यो यस्तो बाटो खुल्छ मैले भने, मैले एकदम साफ भनेर भनेको छु। म स्वयं एउटा अफिसर ब्याकग्राउन्डबाट आएको, फौजी ब्याकग्राउन्डबाट आएको, म फौजीको सम्मान बुझ्छु। नेपाली सेनाको विषयलाई लिएर विभिन्न सामाजिक सञ्जाल न्युजमा नि हेरेँ मैले। सधैँ नेपाली सेनाले चाहिँ नागरिक सर्वोच्चतालाई सधैँ स्वीकार गरेको छ। कठिन परिस्थितिमा नेपाली सेनाले चाहिँ देशलाई जोगाएको हामीले हिजो अस्ति भर्खर देखायौँ। त्यो नेपाली सेनाप्रति कुनै किसिमको छैन। त्यो सामान्य कुरा हुँदै गर्दा फेरि उहाँको हाकिम आउनुभयो, त्यहाँ कर साहब आउनुभयो, कर साहब उहाँ चाहिँ गङ्गा बराल त्यो हेर्ने उहाँको मातहतमा पछि उहाँ आउनुभयो, तुरन्तै जानकारी भइसकेको थियो। 2-3 मिनटको बिचमा चाहिँ त्यहाँ सूचना त्यहाँ नपुगिसकेको त्यो बिचमा भएको कुरालाई लिएर जनताको विकासका कुरालाई सधैँ नेपाली सेनाले सहयोग गरेको छ। र पछि नेपाली सेना कर साहब हामी सँगै बसेर बेलुकासम्म खोलेको हामीले।
तर खबर त यसरी आएको छ कि सेना त तपाईँसँग चाहिँ नि बेहिसाब रिसाएको छ, तपाईँको व्यवहारलाई लिएर निकै धेरै आक्रोश छ त्यहाँभित्र, औपचारिक रूपमा त्यहाँबाट अवधारणा आउँदैछ भन्ने कुरो आइरहेको।
गलत। अब कसले के गर्छ मलाई थाहा छैन, होइन मलाई के छ मलाई थाहा भएन त्यो कुरो, के आउँछ कसो आउँछ मलाई थाहा पनि भएन, मलाई त्यो सरकार पनि राख्दिनँ म। मैले भनेको कुरो त्यो खोल्नुपर्ने बाटो त्यो खोल्ने नेपाल ट्रस्टसँग जोडिएको विषय थियो। नेपाल ट्रस्टको चाहिँ पूर्वाधार मन्त्रीको अध्यक्ष त्यहाँ हुनुहुन्छ, त्यहाँ उहाँको प्रतिनिधि सँगै हुनुहुन्छ, सबै सरकारी निकाय छन्, सरकारी निकाय सबै छन्।
त्यो भनिरहनु भएको छ तपाईँले।
म सांसद एक्लैले गएर डोजर लिएर गएको विषय हो त्यो के हो?
त भन्नेले त के भन्यो भने राजु पाण्डे माननीय भइसके तर गुन्डागर्दीको शैलीमा त्यहाँ उत्रिए, त्यो त सुन्नुभयो होला।
हो त्यो कुरा, हो त्यो कुरा चाहिँ तपाईँहरूको सामाजिक सञ्जाल लगायत केले भनेको त्यहाँ जनतालाई सोध्नुहोस्, त्यो जनतालाई सोध्नुहोस्, त्यहाँको जनतालाई गुन्डागर्दी हो कि गर्नुपर्ने काम भएको थियो? अहिलेसम्म 15-20 वर्षसम्म नभएको काम भयो भने खुसी हुनुभएको छ। त्यो कुरा हेर्दै यो चाहिँ कसरी सेनासँग त कुरा मैले मेरो तपाईँले भन्नुहुन्छ अनुमति पत्र भनेको चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय भनिसकेँ मैले।
सेनासँगको व्यवहारलाई लिएर अनुमति पत्र मात्र देखाइदिनुहोस् न भनिरहेको विषयलाई लिएर
सेनाको टुकडी त्यहाँ बसेको र मैले त्यहाँको चाहिँ अधिकार सम्पन्न बागमतीको अध्यक्षज्यू भन्नु न, उहाँ सेना ब्याकग्राउन्ड भएको कारणले कोअर्डिनेसन गर्नुहोस् र जानकारी दिन्छु मैले भनेर पठाएकै छु त्यहाँ माथि। त्यो कुरै हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ केही मिनट चाहिँ उहाँ आउनुभयो युनिफर्ममा, क्याप्टेन साहब भिडमा आउने पनि होइन, भिडमा चाहिँ केही छ भने साइडमा बोलाएर केही छ भने सोध्नु पर्थ्यो। अझ मलाई भन्दा बेटर चाहिँ तपाईँको चाहिँ अथोरिटीलाई सोध्नु, अथोरिटी मेन भनेको त म त प्रतिनिधि हो त्यहाँको, अधिकार सम्पन्न बागमती परियोजनाको कुरा हो, केबिडिएको कुराहरू होइन। र त मैले चाहिँ स्थानीय जनताको हिसाबले म त जनप्रतिनिधि हो नि त, जनताको मुद्दा बोक्छु नि त, जनताको मुद्दा बोक्छु नि, भोलि नै बोक्छु म। र हामी कुनै पनि संस्थाप्रति होइन, म त सधैँ मेरो निर्वाचनको चाहिँ क्याम्पेनको सिलसिला नेपालि सेना सधैँ उच्च सम्मान गर्छु मैले। नेपालि सेना भनेको एउटा गौरवमय इतिहास बोकेको सेना हो, देशको अन्तिम शक्ति हो। मलाई थाहा छ त्यो कुराहरू, त्यो वर्दीको इज्जत गर्न मलाई आउँछ र मैले उहाँलाई क्याप्टेन साहब भनेको छु, मैले हेर्नु होला क्याप्टेन साहब भनेको छु।
त्यो पछि सेना सैनिक नेतृत्वसँग यहाँको संवाद चाहिँ भयो कि भएन यो इन्सिडेन्ट पछि?
पछि कर साहब आउनुभयो त्यहाँ, त्यो त्यहाँ उहाँको इमिडिएट बोस उहाँलाई पनि जानकारी आइसकेको थियो। त्यसपछि सँगै बसेर हामी त्यहीँ सँगै चिया खाएर बसेर खोलेको थियो।
एउटा यो अहिले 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 चर्चामा भइराखेको घटनाक्रमलाई चाहिँ के भनेर बुझ्ने त अब यो किन यस्तो भयो?
पछि थप डोजर गएको छ त्यहाँनिर। अब यसलाई चाहिँ के हो भनेदेखि त्यो बाटोको विषयभन्दा पनि यो चाहिँ कसैलाई चाहिँ खुइल्याउने होइन र कसैको चाहिँ मानमर्दन गरेको चाहिँ देखाएर यो सामाजिक सञ्जाल लगायत विभिन्न उसमा चाहिँ धमिलो पानीमा माछा मारेको जस्तो लाग्छ मलाई। हामी जनताको प्रतिनिधि, जनताको मुद्दा बोक्छौँ। के भएको थियो भन्ने कुरा तपाईँले होइन, मैले भनिहालेँ त्यो सरकारी, मैले योसँग संवाद भएको नभएको मैले भन्न आवश्यक छैन।
यो विषयलाई लिएर प्रधानमन्त्रीसँग संवाद भयो यहाँको यो बिचमा?
तर तपाईँले के बुझ्नु पर्यो भनेदेखि अधिकार सम्पन्न बागमती करिडोरको विषय त्यो मापदण्ड हो, त्यो मापदण्ड त यता पनि खुली, त्यो गौरवमय इतिहास बोकेको संस्था हो त्यो। हामी त त्यही हेर्नुहोस्, हामी त्यही सन्तान, वीर पुर्खाको सन्तान हो हामी सधैँ सम्मान गर्छौँ। त्यही संस्थाभित्र हाम्रा पुर्खाहरू हुर्केका बढेका लगायतका काम गरेको छौँ। त्यस कारणले यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्न चाहन्छु। थप कुरा
मिसअन्डरस्ट्यान्डिङ भएको भए कसरी मिलाउने हो क्या अब तपाईँहरूले?
म के कुरा यही नै हो, के मिलाउने के नमिलाउने, के भएको छ र? केही भएकै छैन।
सेना रिसायो भन्दैछन् क्या
कहाँ सेना र हामी सँगै बसेर खोलेका छौँ।
आज र
पछि
सँगै?
प्रधानमन्त्री र प्रधान सेनापति पनि भेट भयो भनेर भन्ने छ, तपाईँकै विषय लिएर भनेर भन्ने पनि आइरहेछ क्या सञ्जालमा।
थाहा भएन मलाई त्यो विषय, थाहा भएन हेर्नुहोस्। होइन मलाई थाहा नभएको विषय होइन, मलाई थाहा छैन। मिडियामा के के सबै सत्य हुन्छन्, सबै सत्य छन् हुन्छ त ल भन्नु न तपाईँहरू। अब मिडिया ट्रायल हुन्छ नि त ल, तपाईँ साथीहरू भन्नुहोस् त।
मिडिया त हुँदैन।
प्रधानमन्त्रीज्यूले तपाईँलाई बोलाउनु भएको हो कि होइन?
होइन तपाईँ कतिपय कुराहरू हाम्रो रिपोर्टिङका कुराहरू के होला त्यो कुरा सबै खुलाउन आवश्यक गर्नुपर्ने के अथोरिटीले गर्ने हो। अथोरिटी भनेको
त्यसो भए बोलाउनु भएको रहेछ।
त्यसो भए बोलाउनु भएको रहेछ भनेर बुझ्न पाइयो।
अधिकार सम्पन्न होइन। तपाईँले यसरी केही कुरा अथोरिटी छ त्यहाँ, सरकारी अथोरिटी छ, सरकारी अथोरिटी हुँदाहुँदै अर्को अथोरिटी डिस्कस गर्न आवश्यक छ र?
त्यो यो तपाईँलाई किन सोधे भने मिडियामा आएको सबै सत्य हुन्छ भनेर भन्नु हो नि, त्यही भएर तपाईँ मार्फत पुष्टि गराउन खोजेको कि प्रधानमन्त्रीले तपाईँलाई बोलाउनु भएको हो होइन यो विषयमा भनेर
तपाईँले होइन तपाईँले एउटा कुरो के कुनै पनि चाहिँ सांसदज्यूहरू होइन, हामी सत्तारूढ पार्टीका सांसद हो, हाम्रो चाहिँ पार्टीको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। हामीले आफ्नो रिपोर्टिङ गर्ने, आफ्नो समस्या राख्ने कुरा त जो कोही पनि, म मात्रै होइन, हाम्रो सबै 182 जना सांसदहरू सम्पर्कमा आफ्नो कुरा राख्नु पर्ने नि त आफ्नो।
तपाईँले राखिसक्नुभयो
होइन मैले 3 महिनादेखि नै पहल गरेर आएको भन्नुहोस् तपाईँलाई।
न अहिले भने हिजोको विवादपछि क्या,
होइन मैले यस विषयमा यति नै भने होइन, हिजो गर्न पर्ने थियो काम भयो, मिसअन्डरस्ट्यान्डिङ।
होइन यो हजुर।
र मेरो आफ्नो कुरा पनि स्पष्ट धारणा मैले आफ्नो उसबाट दिँदैछु होइन, दिँदैछु मैले मेरो उसमा पेजमा
त्यसपछि संवाद क्या। ए तपाईँको सञ्जालबाट
माफी माग्दै हुनुहुन्छ भन्नुहोस् न,
म दिन्छु।
आउँछ
माफी माग्छु भन्नुहोस् न।
होइन त्यो कुरा गलत कुरा, गलत काम गरेर माफी, तपाईँ उचाल्ने काम नगर्नुहोस्, उचाल्ने काम नगर्नुहोस्।
होइन, त्यो त उहाँले भन्नुहुन्छ आफ्नो कुरो, आफ्नो कुरो आफै भन्नुहुन्छ
तपाईँ चाहिँ त्यहाँको विकास निर्माणको कुरा, त्यहाँ भएको जनताको कुरा नगर्ने, अनि एउटा इन्स्टिट्युसन र अर्को इन्स्टिट्युसनभित्र लडाउने काम चाहिँ नगर्नुहोस्। हेर्नुहोस् यो लडाएर फाइदा हुन्न, यही भएर बिग्रिया देश
लडाउन खोजेको होइन, प्रधानमन्त्रीले बोलाउनु भएको छ, प्रधानमन्त्रीले बोलाइसकेपछि माफी माग्छु भन्नुहोस् न भन्न खोजेको।
हो। कसले भनेको? तपाईँले यो गलत क्वेसन सोध्नु भएको छ, फिर्ता लिनुहोस्, फिर्ता
कसले बिगारेको नि देशलाई? देशले कसले बिगारेको?
अरूले त।
लिनुहोस्, सरी।
हस् हस्, धन्यवाद धन्यवाद।
हस्, धन्यवाद। हस्
भन्ने कुरा खालि क्याप्टेन साहबसँग भएको कुरा, क्याप्टेन साहब यस्तो हो यस्तो खुलिन्छ मात्रै भने के भएको छ मिसअन्डरस्ट्यान्डिङ? हेर्नुहोस् म बुझ्छु, त्यस कारण यसलाई चाहिँ यसरी बुझिदिन अनुरोध गर्छु। धन्यवाद।
हस् हस्, धन्यवाद।
धन्यवाद यहाँलाई।
हस्।
धन्यवाद।